हाम्रो डन्जीको अवस्था के छ? चेन सायद गइन्छ होला यतिको भएपछि त बटौली होइन।
सो नमस्ते एभ्री वान गाइज, के छ सन्चै हुनुहुन्छ होला हैन? Welcome new day new vlog. आज म जाँदैछु अर्घाखाँची गुल्मी टु बुटवल, किनकि भोलि मेरो लाइसेन्सको लागि लिखित छ नि त हैन। सो त्यही भएर जाँदैछु म। भिडियो हेर्दै गर्नुहोला, लास्टसम्म हेर्नुहोला, माया गरिदिनु होला। Let's go guys.
Finally I arrived at Khas Bazar bus park. So म यहाँ बसिनँ, तेल हालेर निस्किहाल्नुपर्छ। गौराकोट बजार, लेफ्ट टु गौराकोट बजार। Nice बजार गौराकोट। कान्छी बतास चल्यो। Finally guys, I arrived at गुल्मीको पर्यटकीय क्षेत्र चुएगा हैन, जस व्यवस्थित छ। चुएगा गुल्मीको एकदम प्रख्यात ठाउँ हो, तपाईहरू भिजिट गर्न सक्नुहुन्छ। एकदम बबाल राम्रो छ। मैले 10 पर्दा चाहिँ म आएको थिएँ, अहिले धेरै भएर आएको, तर बबाल राम्रो छ है त, आउन सक्नुहुन्छ। सिङ्गा गुल्मी बलेटक्सार 3 किलोमिटर, बलेटक्सार 7 kilometre. I left to Baletaksa बजार। रिडी माथिको क्षेत्र है यो चाहिँ रिडी माथिको क्षेत्र। म रिडी झर्दैछु। रिडी झर्न लगभग कति यहाँदेखि 7-10 किलोमिटर होला सायद। अब म झर्छु।
गाइज रिडी खोला यहाँबाट त्यति देखिँदो रहेछ हैन, तर खोला बढिरहेको रहेछ, किनकि हिजो अस्ति पानी आइरहेछ नि त, दह्रो पानी आइरहेछ नि, त्यही भएर बढिरहेको रहेछ।
रिडी। सो फाइनल्ली गाइज म रिडी बजार झरिसकेको अवस्था हो। रिडी खोला गाइज बढिरहेको रहेछ, पानी आइरहेको थियो नि त, 2-3 दिन भयो होइन।
सो बढिरहेको रहेछ। म आएको चाहिँ यताबाट बगेर यता गइरहेछ खोला। अब म निस्किनुपर्छ रिडीबाट पनि।
पाल्पाको अर्गली फाँट है गाइज, म पाल्पा आइसकेँ। अर्गली फाँटमा जस मलाई बुटोल हिँडिरहँदा यो फाँट चाहिँ होइन यस्तो राम्रो लाग्छ कि त्यो खै तपाईँलाई के भन्नै सक्दिनँ कि, लास्टै के हुन्छ नि, that's like बब्बाल राम्रो लाग्छ कि यो पाल्पाको अर्गली फाँट। क्या राम्रो छ हेर्नु न, वरिपरि डाँडो छ अनि बिचमा टक्क छ होइन, पारी पारी गाउँ छ अनि वा I like घुम्ती, यो अर्गलीको घुम्ती होइन यस्तो, that's like, यो पनि एकदम बवाल राम्रो लाग्छ मलाई। So finally I arrived at Harthok बजार। म हरथोक बजार आइसकेको अवस्था हो गाइज। मामाजी ना भेटेगा हमको तुम, चला भाइ भाग। सो तानसेन 10 किलोमिटर गाइज। यो उकालो चाहिँ पाल्पा गइन्छ होइन, यो तल्लो चाहिँ तानसेन। म सिधै तानसेन जाँदैछु, किनकि सिधा पर्छ नि त, बजारको बाटो किन जाने भनेर गइनँ म। सो म तानसेन झर्छु, म सिधै बुटोल झर्छु सेलिङ गर्नको लागि। पाल्पाको तल्लो पुलमा झर्दैछु होइन भाइ। तर मैले एउटा अचम्मको चिज देखेको भन्नु मिल्दैन। पेटिङमा कस्तो बसिरहेको थाहा छ तपाईँहरूलाई होइन? त्यो अङ्कल टाइपको मान्छेसँग त्यो भर्खर केटी के किन त्यसो गर्छ होला जा अब होइन, पैसाको लागि मान्छेहरू। पाल्पा बजार,
पाल्पा बजार,
पाल्पा बजार, बाई बाई पाल्पा। मामा बस्ने ठाउँ, मामा हुने नै रहन्छ, फाइदै छ नि त हौ। तानसेन आइसकेको अवस्था हो। तानसेन बजार। सो गाइज, म चाहिँ बचेँ नै, मेरो 1000 रुपियाँ बच्यो। मामाहरूले चेकिङ गरिरहेको थिए, तर म भाग्यो। गइरहेछ है गाडी।
पकौडा रेडी भइसकेको अवस्था हो गाइस, देख्न सक्नुहुन्छ।
झुम्सा पुल खोला, Siddha Baba road, dangerous road of Nepal. नुहाउनेहरूको भिड हो कि के हो यो, पानीमा खेल्नेहरूको भिड। यहाँ तल खोला छ, यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ खोला। सिद्ध बाबा मन्दिर, म सिद्ध बाबा मन्दिर परिसरमा आइसकेको अवस्था हो।
जय सिद्ध बाबा, सिद्ध बाबाले हामी सबैको रक्षा गरून्। सिद्ध बाबा खोला गाइज, मिनी सिद्ध बाबा। यता पनि छ सिद्ध बाबाको मन्दिर। Welcome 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 to Batauli बजार। Finally I arrived in Batauli. So म भाइको पसलमा आइसकेको अवस्था हो। के भन्छन्? अनि कहाँ थियो र? किनेको ल्याउन आएको होइन बाबु, देखिन हिँड्न। ठिक छ, ठिक छ। दा फेरि ढोक्दै। म बुटवल आइसकेको अवस्था हो, देख्न सक्नुहुन्छ यहाँ भाइहरू काम गर्दैछन्, काम सिक्दैछन्। म बुटवल आइसकेँ, अब नेक्स्ट भेट हाम्रो भोलि।